मेरो नाम डाक्टर मित्रमणि आचार्य, म भ्याली ग्रुपसँग अन्तर्गत भएर काम गरिरहेको छु।
हजुर, कति वर्ष अगाडिदेखि सञ्चालित छ यो?
यो हाम्रो भ्याली ग्रुप चाहिँ सुरु भएको लगभग 40 वर्ष भयो र निरन्तर हामीले चाहिँ समयको माग अनुसार आफूलाई चाहिँ यो प्रविधिहरू भित्राएर र यो कस्टमरको चाहना, किसानको आवश्यकतालाई बुझेर हामीले त्यही अनुसारको चाहिँ गतिविधिहरू गर्दै आएका छौँ।
40 वर्ष।
हामीले त्यही अनुसारका चाहिँ सेवाहरू दिँदै आएका छौँ।
अब सेवा सुविधाको कुराकानी गर्दाखेरि विशेष गरी अहिले हामी चितवनमा छौँ। यो स्टलहरू राखिराख्दाखेरि किसानहरूले यहाँबाट पाउने सुविधा के के हो?
जस्तो अहिले हामीले जुन यो इन्टरनेसनल पोल्ट्री एक्सपोमा हामीले आफ्नो स्टल राखेको छौँ, बुथ छ हाम्रो। यसबाट चाहिँ हामीले जो आउनुहुन्छ यहाँ भिजिटरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो नेपालमा कसरी हाम्रो व्यवसायलाई कसरी सञ्चालन गरेका छौँ, यो इन्डस्ट्रीमा हामीले के के कन्ट्रिब्युसन गरेका छौँ, हाम्रो यो योगदानहरू के के छ भनेर हामीले रिप्रेजेन्ट गरिरहेका छौँ अहिले। र जो आउनुहुन्छ यहाँ, जो व्यवसाय आउनुहुन्छ, जो किसान आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यो पोल्ट्री इन्डस्ट्रीमा पोल्ट्री इन्डस्ट्री सस्टेन गर्नको लागि र पोल्ट्री इन्डस्ट्रीबाट मुनाफामूलक हुनुको निम्ति हामीले के के विधिहरू छ त्यो विषयमा चाहिँ हामी यहाँ छलफल र डिस्कसन एउटा चाहिँ भइरहेको छ भनौँ।
हजुर, अब किसानहरूले पाउने सेवा सुविधा चाहिँ सरल भाषामा।
जस्तो हामीले यहाँ चाहिँ जस्तो हामीले देख्न सक्छौँ केही औषधिहरू छ हामीले नेपालमा इम्पोर्ट गरिरहेको र हामीले बिक्री वितरण गरिरहेको ती, जस्तो यो हामीले अहिले हेऱ्यौँ भने यो डिसइन्फेक्टेन्ट छ, संसारकै सबैभन्दा राम्रो उच्च गुणस्तरीय डिसइन्फेक्टेन्ट भन्छौँ, त्यसलाई हामीले चाहिँ अहिले बिक्री वितरण गरिरहेका छौँ। र किसानहरूले यहाँबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ जस एउटा कन्ट्याक्ट लिएर पछि गएर हामीले उहाँहरूले खरिद बिक्री गर्न सक्छौँ। र अर्को कुरो के छ भने हामीसँग विभिन्न टेक्नोलोजीहरू छ, हामी यहाँ हेर्न सक्छौँ। एउटा ब्रुडिङ यो इक्विपमेन्ट डिजेल ब्रुडर, यो पनि हामीले चाहिँ यहाँबाट चाहिँ उहाँहरूलाई जानकारी दिएर यसको पनि बिक्री वितरण हामीले गर्न सक्छौँ। र यहाँ हामीले के के सेवा सुविधा लिन सक्छौँ भन्दा जस्तो उहाँहरूका केही समस्याहरू छन् भने हामी यहाँ विज्ञहरू पनि हुनुहुन्छ र लामो समय अनुभव गरेका विज्ञहरू हुनुहुन्छ, यहाँ बसेर उहाँहरूले चाहिँ आफ्ना जानकारीहरू, कुनै समस्या छ भने सल्लाह सुझावहरू लिन सक्नुहुन्छ।
हजुर, अब 77 जिल्ला, 75बाट 77 भएको छ जिल्ला, सबै जिल्लाका किसानहरूसँग पुर्याउने माध्यम चाहिँ के हो भ्यालु ग्रुपको?
यस्तो छ। अब हाम्रो प्रयास जारी छ। अब हामी चाहिँ धेरैजसो यो नेपालको 70वटा जिल्लामा जान सकौँ भन्ने हाम्रो यो प्रयास जारी रहेको छ र त्यो अनुसार हामीले काम कारबाही पनि अगाडि बढाइरहेका छौँ। हाम्रा सेवा सुविधाहरूलाई कसरी उहाँसम्म पुर्याउने भनेर हामी दिनरात लागिरहेका छौँ र हाम्रो मेहनतले मलाई लाग्छ हामी अब अहिले हाम्रा केही जिल्लाहरूमा बाँकी छन् हामी पुग्नलाई र केही तपाईँको केही समय पछाडि चाहिँ हामी यो सेवा सुविधाहरू जुन हाम्रा फिड छन्, हाम्रा चल्ला छन्, हाम्रो उच्च गुणस्तरीय चल्ला, हाम्रो बेस्ट क्वालिटीका फिडहरू, हाम्रा सर्भिसहरू, हाम्रो मासुका चाहिँ आइटमहरू जुन हाम्रो फास्टफुड रेस्टुरेन्टहरू छ त्यो लिएर हामी पक्कै पनि हाम्रो केही समयमा चाहिँ हामी सबै जिल्लामा पुग्ने प्रयासमा छौँ।
प्रयासमा हुन्छ। अब कृषि टेलिभिजन हेरेर बस्ने आम दर्शकलाई, विशेष गरी युवाहरूलाई के भन्नु?
अब नेपाल हामी हेर्न सक्छौँ, अब कृषिले प्रचुर सम्भावना भएको देश हो र हामी आफ्ना सम्भावनाहरू नबुझेर हाम्रो आफ्नो जस्तो आफ्नो क्षमता, आफ्नो सम्भावना नदेखिकन हामी बाहिर धेरै गइरहेका छौँ र कृषिबाट राम्रो आफ्नो जीवनलाई जीविकोपार्जन गर्नुभएका धेरै उदाहरणीय व्यक्ति हुनुहुन्छ, व्यवसायहरू हुनुहुन्छ। हामी त्यहाँबाट हामी सिको गर्न सक्छौँ, उहाँबाट हामीले चाहिँ केही सिक्न सक्छौँ। र हामीले यो कृषि एउटा यस्तो पेसा हो जहाँ चाहिँ हाम्रो आफ्ना दुई हात चलाएर हाम्रो जीविकोपार्जन गर्नको निम्ति विदेश जानुपर्ने, वैदेशिक रोजगारमा जानुपर्ने र तर के छ भने यसका विधि प्रक्रियाहरू छन्। एउटा यो साइन्स हो, कृषि भनेको नि एग्रिकल्चर साइन्स हो या भेटनेरी हेर्नुभयो भने पशु साइन्स हो। यसका साइन्सका केही आधारभूत फन्डामेन्टल कुराहरू छन्, ती आधारभूत कुराहरू आफूले पहिला जान्न पर्यो। ती प्रक्रियाहरू जस्तो तपाईँले हेर्नु भने पशु स्वास्थ्यका कुराहरूमा, कुखुरा पालनका कुराहरूमा या कृषिका कुराहरूमा चाहिँ उसका सास भएका चिजहरू हुन्छन्, जीवन भएको चिज हो भने त्यस्ता चिजहरूका चाहिँ उसलाई बाँच्ने, उसलाई चाहिँ गुड म्यानेजमेन्ट गर्ने ती प्रक्रियाहरू, उसका के विधिहरू हामीले सिकेर राम्रोसँग अध्ययन, अनुसन्धान, ट्रेनिङ, तालिम गोष्ठीहरूमा चाहिँ एउटा इन्फर्मेसन लिएर यो व्यवसाय सुरु गर्नुपर्छ। न कि केही पनि थाहा नभइकन हामीले व्यवसाय गऱ्यौँ भने पक्कै पनि हामी असफल हुन सक्छौँ र हामीले केही कुराहरू यसका विधि प्रक्रियाहरू जानेर चाहिँ व्यवसाय गऱ्यौँ भने चाहिँ हामी पक्कै पनि सफल भइन्छ र नेपालमै प्रचुर सम्भावना छ। विदेशमा गएर जुन हामी देख्न सक्छौँ विभिन्न घटनाहरू, दुर्घटनाहरू, यी हाम्रो नेपालमै बसेर पनि ती कुराहरूलाई चाहिँ हामी कम गर्न सक्छौँ र नेपालमा सम्भावना छ। आउनुहोस्, हाम्रो भ्याली ग्रुपको चाहिँ तपाईँहरूसँग साथ सहयोग रहिरहनेछ। हामीले हजुरहरूलाई गर्नुपर्ने सेवा सुविधा जस्तोसुकै परिस्थितिमा हामी गर्न तयार छौँ र हामी सबैलाई म चाहिँ आह्वान गर्न चाहन्छु कि हातेमाले गर्दै अगाडि बढौँ।